प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सांसदहरूले नेपाली सेनाको सामान खरिद प्रक्रियादेखि सेनाको भूमिका र पारदर्शितासम्मको प्रश्न उठाउनुभयो। नेपाली कांग्रेसका सांसद डिला संग्रौलाले महालेखा परीक्षकको प्रतिवेदनमा सेनाको सामान खरिद गर्दा सार्वजनिक खरिद ऐन अनुसार नभएको सम्बन्धमा प्रश्न राख्नुभयो। कांग्रेसकै सांसद पुष्पा भूषालले सेना परिचालन गर्ने रहर प्रधानमन्त्रीमा जाग्नु रक्षा मन्त्रालय विघटनको संकेत हो कि भनेर प्रश्न राख्नुभयो।
उत्पादन गर्ने प्लान्टदेखि सेनाको कार्पेट खरिदसम्म प्रक्रिया त्रुटिपूर्ण रहेको समाचार आएका छन्। नेपाली सेनाको आर्थिक कारोबारलाई पारदर्शी गर्ने बारे सरकारको के योजना छ? रक्षा मन्त्रीबाट जवाब चाहन्छु।
सेना परिचालन गर्ने रहर हाम्रा सामान्य प्रधानमन्त्रीमा जाग्यो, कतै यो रक्षा मन्त्रालयको विघटनको संकेत हो कि? जवाब चाहन्छु।
सांसद भूषाल र संग्रौलाको प्रश्नको जवाफमा उपप्रधानमन्त्री समेत रहनुभएका रक्षा मन्त्री ईश्वर पोखरेलले कानूनको परिधिमै रहेर सेनाको लागि सामान खरिद र सेना परिचालन गरिएको जवाफ सदनलाई दिनुभयो।
प्रधानमन्त्रीज्यूले परिचालन गर्ने त्यो दुईटै उसमा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। सभामुख महोदय, 2073मा अगाडि बढाइएको विधेयकमा र 2075मा अगाडि बढाइएको विधेयकमा दुवैमा राष्ट्रिय सुरक्षा परिषद अपरझट बस्न नसकेको बेलामा एउटा अवस्थालाई त्यसमा ख्याल गरियो।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले द्रुत मार्ग निर्माणमा ललितपुरको बुङमती र खोकनामा सम्पदा मासिएको र जग्गा पर्नेले उचित मुआवजा नपाएको सम्बन्धमा प्रश्न राख्नुभयो। सत्तापक्षकै सांसद गंगा चौधरीले सीमा सुरक्षामा खटिने सेनालाई विकास निर्माणमा किन लगाएको भनी प्रश्न गर्नुभयो।
सेनालाई हतियार बोकाएर स्थानीय किसानले मुआब्जा नबुझेको जग्गामा डोजर चलाउनु, निर्वाचनको बेला नेकपाका निर्वाचित सांसदले दिएको आश्वासन विपरीत त्यस क्षेत्रमा सेना अगाडि राखी द्रुत मार्ग निर्माण गर्नु नागरिक शासन हो र?
दिन प्रतिदिन नेपाली सीमा स्तम्भ, नेपाली भूभाग अतिक्रमण हुँदैछ। अरू देशको सेना आफ्नो भूमिको रक्षार्थ सीमामा बसेका हुन्छन्, तर हाम्रो देशको सेनालाई विकास निर्माण कार्यमा जिम्मा दिँदा कतिको उपयुक्त हुन्छ मन्त्रीज्यू?
सांसदद्वयको प्रश्नको जवाफमा रक्षा मन्त्री पोखरेलले मुआवजा दिनुपर्ने ठाउँमा दिएको र केही बाँकी भएको ठाउँमा कानूनी व्यवस्था अनुसार दिने बताउनुभयो।
नेपाल सरकारले कानुन बमोजिम नेपाली सेनालाई विकास निर्माण तथा विपद व्यवस्थापन लगायतका काममा प्रभावकारी ढङ्गले परिचालन गर्ने नीति लिएको बेहोरा म सभामुख महोदय मार्फत सबै मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु।
रक्षा मन्त्रालय अन्तर्गत छलफलको क्रममा सांसदहरूले सेनाभित्र जातीय विभेद तथा शान्ति सेनामा सैनिक जाँदा पहुँचको भरमा मात्र जाने गरेको जस्ता विषयमा पनि प्रश्न राखेका थिए। जवाफमा रक्षामन्त्री पोखरेलले नेपाली सेनाभित्र जातीय विभेद नरहेको स्पष्ट पार्दै आगामी दिनमा शान्ति सेनामा सैनिक पठाउँदा पारदर्शिता अपनाइने जवाफ दिनुभएको थियो। तेजना पण्डित, काठमाडौँ।